हामी एकजुट भएर बस्न आएका छौँ र आफूले आफूको सुनिश्चितता त।
Preview.
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रहरी प्रशासनलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन, स्वच्छ र निष्पक्ष भएर काम गर्नुहोस्। मोदीको बधाई पत्र लिएर भारतीय राजदूत पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवास बालुवाटार। प्रधानमन्त्री प्रचण्ड र भारतीय राजदूत श्रीवास्तवबीच भेटवार्ता। प्रधानमन्त्री प्रचण्डलाई भेटेर भारतीय राजदूतले बुझाए मोदीको बधाई पत्र। सरकारले विश्वासको मत लिनु अघि नै अर्थ सचिव परिवर्तन हुने घोषणा। प्रहरी हेडक्वार्टरमा पुगेर गृहमन्त्रीको निर्देशन, सरुवाको कार्यविधि बन्छ, नेताका घर धाएर कारबाही गर्छु। विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो निर्देशन। उपमहासचिव प्रदीप कुमार गेवालले भने बाहिर चलेको हल्ला मात्र हो, कमरेडहरूको भावना विपरीत निर्णय हुँदैन। काठमाडौँमा गुडिरहेको ट्याम्पोमा आगो लागेपछि भागाभाग। अन्तत यत्तिकैमा सेलाउँदै ओली र माधवकुमार नेपाल मिलाउने प्रयास। पार्टी एकताको हल्लाबारे दुवै दल अनभिज्ञ। वाम एकताको विकल्प छैन, नेकपा एकीकृत समाजवादी छिट्टी सरकारमा समेटिन्छ देवगुरुङको दावी। सुदूरपश्चिममा नागरिक उन्मुक्तिको मुख्यमन्त्रीमा पुग्ला त दावी। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच बालुवाटारमा भेटवार्ता, के के बारेमा कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। एकीकृत समाजवादीलाई गठबन्धनमा भित्राउन ओली बने लचक। राप्रपाको स्पष्ट बटलाइम, एकता दिवसमा सार्वजनिक बिदा नदिए सरकारमा नजाने चेतावनी। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को घोषणाले तर्सियो सरकार। प्रधानमन्त्री दाहाल र ओलीबीच भेट, सरकार सञ्चालन प्रदेश सरकार बारे मुख्य एजेन्डा। प्रचण्डलाई भेटेर भर्खरी बाहिरिए बालुवाटारबाट ओली, सरकारमा जाने बारे लोसोपालले तत्काल निर्णय नलिने। र राजेन्द्र लिङ्गदेलको पार्टी राप्रपालाई गठबन्धनले दियो 3वटा मन्त्रालय। उपप्रधानमन्त्री सहित 4 मन्त्रालयको दाबीमा को को बन्दैछन् मन्त्री, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेले फस्टाउन थाले भ्रष्टाचारीका फाइल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेको यो साता शेयर बजारमा उछाल आएको छ। शेयर बजारले रुचाएका अर्थमन्त्री विष्णु पौडेलको अर्थ मन्त्रालयमा पुनः इन्ट्री हुनुले शेयर लगानीकर्ताहरू उत्साहित भएका छन्। गत सोमबार पौडेलले पुनः अर्थमन्त्रीमा शपथ लिँदै कार्यभार सम्हालेका हुन्। विगतमा अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीच सम्बन्ध सुमधुर हुन सकेको थिएन र त्यसको असर शेयर बजारमा समेत देखिएको विश्लेषकहरूको धारणा छ। नयाँ सरकार बने लगत्तै लगानीकर्ताहरूले अब बजारमा सुधार आउने प्रतिक्रिया जनाइरहेका छन्। लगानीकर्ता अम्बिका प्रसाद पौडेल, राधा पोखरेल लगायतका शेयर लगानीकर्ताहरूले सामाजिक सञ्जाल मार्फत उत्साह प्रकट गरेका हुन्। प्रधानमन्त्रीमा चयन भए लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत वर्तमान सरकारको मुख्य उद्देश्य नै अर्थतन्त्रलाई सुधार गर्नु रहेको प्रतिक्रिया दिएका छन् भने अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायी र शेयर लगानीकर्ताहरूको भेटमा अर्थतन्त्र र शेयर बजारको सुधारका लागि विशेष कार्य गर्ने प्रतिक्रिया जनाएपछि लगानीकर्ताहरू झनै उत्साही भएको देखिन्छ। अब बिस्तारै शेयर बजार सुधार हुँदै जाने लगानीकर्ताहरूको आकलन रहेको छ। यसै क्रममा यो साता 4 दिन बजार खुल्दा 3 दिन नेप्से उच्च अङ्कले बढ्यो भने एक दिन दोहोरो अङ्कले घटेको थियो। साताको पहिलो दिन आइतबार भने क्रिसमस डेको बिदाको कारण बजार बन्द रहेको थियो। यो साताको विश्लेषण गर्दा लामो समयपछि बजार 2000 अङ्कमाथि उक्लिएको छ। समग्रमा बजार 161.82 अङ्कले बढेर 2029.3 अङ्कमा पुगेको छ।
दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज शुक्रबार भएको उक्त भेटवार्तामा सरकार विस्तार, सरकारको नीति तथा कार्यक्रम लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको हो। प्रमुख सत्ता साझेदार दलको बिहिबार बसेको बैठकले सरकारको न्यूनतम कार्यक्रम तय गर्न एमाले अध्यक्ष ओलीको संयोजकत्वमा एक कार्यदल गठन गरेको थियो। कार्यदलले 5 दिनभित्र सरकारको न्यूनतम नीति तथा कार्यक्रम बनाउने तयारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन राष्ट्रिय एकता दिवसलाई पहिलो शर्त बनाएको छ। पुस 27 गते एकता दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाएर सार्वजनिक बिदा दिनुपर्ने अडान पार्टीले लिएको हो। राप्रपाको गत बुधबार बसेको कार्य सम्पादन समिति बैठकमा सरकारमा जाने वा नजाने विषयमा गहन छलफल भएको थियो। उक्त बैठकले गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रममा आफ्ना एजेन्डाहरू समावेश भएको खण्डमा सरकारमा सहभागी हुने औपचारिक निर्णय लिएको छ। पार्टीले राष्ट्रियता, स्वाधीनता, सुशासन, विकास र सेवा प्रवाह गरी 5 विषयमा रहेर आफ्ना एजेन्डा प्रस्तुत गर्ने निर्णय समेत गरेको छ। पार्टी उच्च स्रोतले पुस 27 गते सार्वजनिक बिदा घोषणा गर्नुपर्ने विषयलाई न्यूनतम शर्तका रूपमा गठबन्धन समक्ष राखिएको जानकारी दिएको हो। यदि यसमा सहमति नभएको खण्डमा अरू कुराहरू अगाडि नै बढ्दैन र सरकारमा जाने ढोका बन्द हुन्छ, स्रोतले भन्यो। हिजो सत्ता साझेदार दलहरूको उच्चस्तरीय बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी भएका थिए। उक्त बैठकमा पनि उनले आफ्नो पार्टीले लिएको निर्णयबारे जानकारी गराएका छन्। यसअघिका बैठकहरूमा पनि लिङ्गदेनले एकता दिवसको विषयलाई प्राथमिकताका साथ उठाउँदै आइरहेको छ। एकता दिवसमा बिदा दिने बारे सत्ता साझेदार पार्टीहरू दुविधामा रहेका छन्। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डले अहिलेसम्म सकारात्मक जवाब दिएका छैनन्। यसबारे थप छलफल गर्ने समझदारी भएको छ। राप्रपा स्रोतका अनुसार यदि एकता दिवसलाई सरकारले मान्यता दिने र सार्वजनिक बिदा दिने विषय न्यूनतम साझा कार्यक्रममा आयो भने राप्रपा सरकारमा जाने लगभग निश्चित देखिएको छ। दर्शक महानुभाव, त्यसगरी नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। आज शुक्रबार बिहान राजदूत श्रीवास्तवले प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार भेटवार्ता क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको बधाई पत्र राजदूत श्रीवास्तवले प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गरेका हुन्। भेटमा नेपाल भारत बीचको सम्बन्धलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको शर्माले बताएका छन्। प्रचण्ड प्रधानमन्त्री नियुक्ति भए लगतै मोदीले ट्विटर मार्फत पनि बधाई दिएका थिए। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली नागरिकले विदेशबाट एक थान भन्दा बढी मोबाइल ल्याउँदा भन्सार तिर्नुपर्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएका छन्। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले गत पुस 15 गतेदेखि विदेशबाट नेपालीले एक थानभन्दा बढी मोबाइल ल्याउँदा भन्सार तिर्नुपर्ने निर्णय गरेको थियो। उक्त निर्णयको सर्वत्र विरोध भइरहेका बेला प्रधानमन्त्री प्रचण्डले अर्थमन्त्री विष्णु पौडेललाई उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएका छन्। विदेशबाट फर्किँदा एक थानभन्दा बढी मोबाइल ल्याउँदा भन्सार तिर्नुपर्ने निर्णयले वैदेशिक रोजगारीमा गएका नेपालीलाई आहत र केही व्यापारी घरानालाई फाइदा दिएको भन्दै सरकारको चर्को आलोचना भइरहेको थियो। प्रधानमन्त्री प्रचण्डको निर्देशनसँगै तत्काललाई यो निर्णय कार्यान्वयन गर्न रोकिएको छ। साथै यता भने दुई दिन यता एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ताका लागि निकै प्रयास भए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग मिलेर सरकार बनाएपछि नेता नेपाल एक्लो भएका छन्। नेपालले आफूलाई एक वचन नसोधी प्रचण्ड बालकोट पुगेर प्रधानमन्त्री बनेको भन्दै सार्वजनिक रूपमै असन्तुष्ट सार्वजनिक गरिसकेका छन्। त्यसपछि नेपालसँग प्रचण्डले हात्तीवनमा एकपटक भेटेका थिए। प्रचण्डले ओलीसँग नेपालको भेट गराउन निकै प्रयास गरे। आफ्नै निवास खुमलटारमा ओलीलाई 2 घण्टा कुर्न लगाए, तर माधव कुमार नेपाल कोटेश्वर स्थित आफ्नै निवासबाट बाहिर निस्केनन्। बरु ओली खुमलटारमा पुगेको दिन अपराह्न 4 बजे नेपालले काङ्ग्रेस नेता रामचन्द्र पौडेल र पूर्णबहादुर खड्कासँग शान्तिनगर स्थित पार्टी कार्यालयमा भेटघाट गरेका थिए। नेपाललाई त्यसअघि एमाले नेताहरू विष्णु पौडेल र महेश बस्नेतले कोटेश्वर स्थित निवासमै पुगेर भेटवार्ता गरेका थिए। दुवैले अध्यक्ष ओलीसँग भेटेर सरकारमा सहभागी हुन र पार्टी एकताका लागि छलफल गर्न प्रस्ताव गरे, तर नेपाल तयार भएनन्। बरु उनी एकीकृत समाजवादीका भूगोलतर्फका नेताहरूसँग जुम मिटिङमा बसे। सरकारलाई समर्थन गर्दै अगाडि बढ्ने कि प्रतिपक्ष बस्ने भन्ने राय सुझाव लिइरहे। 2 वर्ष अघि ओलीसँग जुन विषयमा विरोध गर्दै पार्टीले विभाजन गरेर नयाँ पार्टी खोलेको हो, त्यसको औचित्य पुष्टि नभई एमालेमै फर्किन नेपाललाई त्यति सहज नभएकाले पनि उनले ओलीसँगको भेटवार्तालाई त्यति महत्त्व नदिएका हुन्। नेपालले पार्टीका नेताहरूसँग कुरा गर्दै ओली आफ्नो निवासमा आए रातो कार्पेट बिछाएर स्वागत गर्न तयार भएको तर बालकोट नजाने स्पष्ट पारेका छन्। खास गरी एमाले निकट नेताहरूले एकीकृत समाजवादीलाई आफ्नो पार्टीसँग मर्ज गर्ने, माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने जस्ता प्रचार गरेपछि नेता नेपाल सशङ्कित भएका छन्। एमालेको रणनीति जसरी पनि माधव कुमार नेपाललाई कमजोर देखाउने र पार्टीका सांसद सुरक्षित नभएको भरम फैलाउने भएपछि बिहिबार एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले एमालेसँग पार्टी एकताबारे कुनै नै छलफल नभएको स्पष्टीकरण दिएका थिए। त्यसपछि एमाले प्रचार संयन्त्र अलि सजग भएको छ। शुक्रबार बिहान एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले पनि एकीकृत समाजवादी र आफ्नो पार्टीका विषयमा बाहिर प्रचारमा आएका कुरामा सत्यता नभएको भन्दै अहिले सरकारको समर्थनको दायरालाई फराकिलो बनाउने स्पष्ट पारेका छन्। उनले एकपटक पार्टीले भोगिसकेको पीडाबारे आफूहरू राम्रो जानकार समेत रहेको भन्दै तत्काल एकीकृत समाजवादीसँग एकता नहुने संकेत पनि गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी प्रधान कार्यालयको निरीक्षण गरेका छन्। नक्साल स्थित प्रहरी प्रधान कार्यालय निरीक्षण गर्दै लामिछानेले प्रहरी कर्मचारीका लागि सेवा सुविधा बढाउन आफू लागि पर्ने बताएका हुन्। करिब 20 मिनट लिखित भाषण गरेका लामिछानेले प्रहरी अधिकृतहरूलाई नेताका घरमा धाएर सरुवा नहुन चेतावनी दिएका छन्। सरुवा बढुवाका लागि नयाँ कार्यविधि बन्छ, गृहमन्त्रीले भने अब नेताका घरमा धाएर सरुवा हुनेवाला छैन। हिजोका दिनमा नेताको घरमा धाउनेहरूको पछि मूल्याङ्कन गरिने उल्लेख गर्दै लामिछानेले भने नेताको घरमा जाने प्रथाको अन्त्य गर्नुपर्छ। नेताका घरमा धाउने अधिकृतहरूलाई कारवाही गर्ने उनले चेतावनी समेत दिएका छन्। प्रहरीमा हाम्रा भन्ने दिन गएको उद्घोष गर्दै गृहमन्त्रीले भने राम्रोको दिन सुरु भयो। नेताको घरमा धाउने चलनका विरुद्धमा आक्रोशित देखिएका गृहमन्त्रीले दैलो चहार्नेहरूको सरुवा नै नगर्ने बताएका छन्। सरुवा र बढुवामा अहिलेको मापदण्डलाई परिमार्जन गरिने उनको भनाइ छ। प्रहरी पीडितको घर र पीडितको लागि डर हुनुपर्ने बताउँदै गुण्डागर्दी विरुद्ध निर्मम हुन पनि उनले निर्देशन दिएका छन्। आर्थिक अनुशासनमा निर्मम हुन म संगठन प्रमुखलाई निर्देशन गर्छु, लामिछानेको भनाई उद्धृत गर्दै एक प्रहरी अधिकृतले भने आर्थिक अनुशासनमा शून्य सहनशीलता लागू हुनुपर्दछ।